सरसँग कुरा गर्नुहुन्छ?
दुःख पीडा यस्तो तपाईँको तलबाट गुडेर जान सक्ने अवस्था छैन, माथिबाट उ गर्ने अवस्था छैन। यस्तो दुःख पीडा परिरहेको देशमा परेमा यस्तो भाडा असुली चर्को यस्तो दसैँको बेलामा यस्तो असुलीको मिल्छ?
मानवतै हराइसक्यो कि।
झन् डबलै डबलै तपाईँहरूले त अफवाहै भयो नि त।
3000 कल आएको छ कस्टमरको मलाई हिजो बेलुकादेखि म सुत्न पाएको छैन। कस्तो भयो होला? तपाईँ जस्तै नागरिक होइन म यो देशको।
तपाईँहरूले पनि आवाज उठाउनु पर्ने तपाईँहरूको पनि कर्तव्य हो कि। तपाईँको छोराछोरी
6500 6500को रेटै 17,000 लिएको छ।
ठिक छ, त्यो सरले भन्नुहुन्छ, सरले भन्नुहुन्छ के हो कसो हो, सर हुनुहुन्छ,
बोलाउनुहोस् न त, तपाईँहरूको लुकाइराख्नु भएको छ।
सरलाई अहिले बोलाउनुहोस् न।
सरलाई बोलाउनु, सरलाई बोलाउनु।
तलबाट पठाएर
हुनुहुन्न क्या अहिलेसम्म?
तलको सर हुनुहुन्न भने
कसले भन्नुभयो?
यहाँ आइरहेको छ।
सरलाई बोलाउनुहोस् अहिले, सरलाई बोलाउनुहोस् होइन।
उता कल गरेर सोध्नुहोस् त, हो कि होइन?
हुनुहुन्न कि कता?
उता श्री एयरलाइन्स लेखाएको छ नि उतापट्टि।
होइन, यहीँ तल पनि भित्र
कसले भन्नुभयो त्यो?
देशमा यस्तो विपत्ति भइरहेको बेला झन् यस्तो झन् जहाँ सरकारले वास्ता नगरे
सर बाहिर हुनुहुन्छ,
एकदमै धेरै
तपाईँहरूले
सर बाहिर
आएको हेर्नुहोस्,
त ठग्नु यस्तो गर्न पाइन्छ त?
हुनुहुन्छ, अनिल सर बाहिर हुनुहुन्छ, उहाँले बोल्नुहुन्छ, हामीलाई थाहा हुँदैन।
बुझ्नुभयो नि? मैले भन्नु खोजेको कुरा बुझ्नुभयो नि? टिकटको भाडाको रेट किन बढाउनु भएको त? किन बढाउनु भएको त? कस्तो नो आइडिया?
होइन, तपाईँहरू कर्मचारी भएपछि केही त होला नि त, अनि किन बढाइयो
तपाईँको पोस्ट के हो?
मेरो Assistant
भन्ने कुरो।
assistant? अनि असिस्टेन्टलाई थाहा हुँदैन?
थाहा हुँदैन।
के थाहा हुँदैन? के थाहा हुँदैन?
उहाँहरूले पनि त्यही अनुसार पाइरहनु भएको होला, उहाँहरूलाई किन थाहा हुनु पर्यो त्यो कुरा?
सिस्टम थाहा हुँदैन असिस्टेन्टलाई? कति वर्ष भयो श्री एयरलाइन्समा काम गर्नुभएको तपाईँले?
कति वर्ष भन्नुहोस् त, कति वर्ष भयो?
मेरो 9 वर्ष भयो।
9 वर्ष भएको थाहा हुँदैन?
9 वर्षमा चाहिँ थाहा हुँदैन?
एक भाडा किन बढ्छ, कसरी बढ्छ थाहा हुँदैन
मेरो त्यो
एउटा
तपाईँलाई?
हेर्नुहोस् भाइ, लुटेर मान्छे कहीँ पुग्दैन। एउटा कुरा याद गर्नु, 100 वर्षभन्दा उता मान्छे धेरै बाँच्दैन। हेर्नुहोस् है, केही पनि हुँदैन, लुटेर कहीँ पनि पुग्दैन। एक दिन न एक दिन भगवान्ले त रेकर्ड गरेर राखेको छ नि, कसले लुटेर खाइरहेछ, कसले चाहिँ यो लुट धन्दा गरिरहेको छ भने त छ नि त। गरिब मारेर हुन्छ भन्नु
झन् देशमा यस्तो विपत्ति भएको बेला
मन्त्रालयमा गएर सोध्नुहोस्
त?
यस्तो गर्न मिल्छ भने क्या तपाईँहरूले पनि?
भाडा।
3000 मान्छेको मैले स्क्रिनसट देखाउँ तपाईँको?
नो नो,
हिजो फोन
कस्तो नो,
तपाईँलाई किन देखाउनु, किन देखाउनु तपाईँलाई?
तपाईँ आक्रोश नलिनु, गएर
कस्तो आक्रोश
आक्रोश होइन, तपाईँहरूले बुझ्नुपर्ने कुरा
मन्त्रालयमा हेर्नु।
आक्रोशको कुरै होइन नि।
होइन कि भने के?
यो सरकारले तोके, सरकारले तोके अरे, यो सरकारले तोक्छ।
दसैँमा आएर हुने साबिकको भाडाभन्दा किन बढाएको भाडा रेट मलाई भन्नु पहिला।
श्री एयरलाइन्सको हिस्ट्री हेर्नुहोस्। हिजो तपाईँको म यति एयरलाइन्सको स्टाफ हो, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, म हजुरसँग म डिस्कस गर्छु।
तपाईँको एयरलाइन्स नि अब चल्दैन, याद गर्नुहोस् नि।
यति एयरलाइन्समा म 2012मा काम गर्दाखेरि बुद्धमा चाहिँ यतिमा चाहिँ कति थियो, हाम्रो एयरलाइन्सले टिकट कति घटाएको छ, हिस्ट्री पढ्नुहोस्, त्यति बेलाको टिकट र अहिलेको
अहिले किन बढायो त?
होइन, यो पहिला कुरा होइन कि,
अहिले चाहिँ किन बढायो त?
पहिलाकै छैन, हेर्नुहोस् न सिस्टममा
बढाएको कुरा होइन कि।
किन बढाएको त अहिले चाहिँ?
गएर हेर्नुहोस्।
नबढाइकन
कस्तो नबढायो?
अरूको भन्दा छैन।
बिना कारणले भन्छ।
मसँग स्क्रिनसट छैन, देखाउ त कान्छा, त्यो लियो त, रातो मोबाइलले लियो त। 3000 मान्छेको के कस्टमर ठगेको देखाउँ
सरले बोल्नुहुन्छ,
तपाईँले यो तागत दुईचोटि बोतल फुकेर त्यहाँ बाहिर निस्केर
त। अझ छैन भन्ने।
यसो हो कि तपाईँहरूले यो भने पहिला
हुँदैन। कमान्ड
यहाँ अगाडि आउनुहोस्,
कुरो गर्ने भन्ने कुरो होइन कि, अहिले के गर्नु भन्ने कुरा हो नि त त्यो।
अगाडि आएर टङ्गाउनु, दुईचोटि बोतल ठटाएर हुनेहरूलाई केही छैन। सरकारले कसरी तोक्छ तपाईँहरूको यो टिकटको?
यहाँ आउनु। साबिकको भाडा भन्दा किन बढी लिएको? यहाँ आउनुहोस्,
एन्सर मैले दिने होइन क्या, सरले दिनुहुन्छ। प्लिज सरसँग
अनि तपाईँले के भन्नुभयो?
बोलाउनुहोस् न, बोलाउनुहोस् न।
कुरा गर्नुहोस् न प्लिज।
तपाईँले यसरी बट्टा ठटाउनु कारण के त? के हो त यो डर ठटाउनु कारण?
मैले किन बोतल खटाउनु हो?
ठटाएको
कसले ठटाएको? उहाँले ठटाएको छैन।
तपाईँले चाहिँ किन भन्नुभएको?
मैले ठटाउने, मलाई मेरो अधिकार छ त्यसमा। तपाईँले ठग्नु भएको छ त तपाईँले ठटाउन पाउनुहुन्न।
सभ्य भएर कुरा गर्नु न।
सबै भरे कुरा गरे हो क्या भाइ?
सबै हो, तपाईँले यसो
ठिक छ त, मैले हजुरलाई
आवेगमा नआउनुहोस् न,
यो के को टिका लगाएको तिमीले?
भनिरहेको छु, सर आउनुहुन्छ कुरा गर्नु।
कुन भगवान्को टिका लगा?
आवेगमा। म जुनसुकै भगवान्को लगाउनु तपाईँलाई के मतलब?
अनि भगवान्को टिका लगाउनु अधिकार छैन ठगहरूलाई, छैन, छैन।
अन्त किन तपाईँलाई चाहिँ अधिकार छ? धेरै ठुलो कुरा, पर्सनल कुरा नगर्नु है। म कसलाई मान्छु के गर्छु होइन, त्यो पर्सनल कुरा तपाईँ सरकार गर्नु तपाईँले त्यसरी भन्नुहुन्न, बुझ्नुभयो नि?
भगवान्लाई ठगेर उ गर्दै पर्दैन टिका लगाउनलाई।
आफ्नो आफ्नो समस्याको समाधान गर्न आएको हो नि, यो समस्याको समाधान गर्ने, बुझ्नुभयो नि?
के जनता ठगिँदै गर्दाखेरि हामीले बोल्न पाउँदैन भाइ? यहाँ ठगेर बस्ने हामीले त्यस्तो कुरा गर्न पाउँदैन।
म कुन भगवान्को पूजा गर्छु के गर्छु तपाईँले त्यसको जवाब राख्ने होइन नि,
सबै जहाँ पनि ल हेर्नुहोस्, तपाईँको
सबै सरकारको
बुझ्नुभयो नि?
सरकारी कार्यालयदेखि लिएर
कर्मचारी
बस्ने कुरा होइन क्या, बस्ने कुरा होइन, हामीलाई त अर्को पनि काम छ।
खाना पाएछन्, खाएपछि बोलिहाल्छन् नि।
सरकारी कार्यालयदेखि लिएर जहाँ पनि झोला भएर केही यहाँ एकजना झोला भाइले है, जहाँ पनि कडा कडा।
अनि तपाईँले अलिकति माथिसम्म भएपछि अनि हामीले के गर्न खोजेको त? यो हामीले त सेवा गर्न खोजेको होइन यो।
ल हेर्नु यहाँ, मैले झुटो बोलेको छु?
होइन, तपाईँलाई क्यामेरा चाहिँ किन भन्नु?
6500 रेटको 17,000 मैले झुटो बोलेको छु? कति छ यस्तो म्यासेज बहिनी मसँग?
फेयर भाडा धेरै बढायो अरे, किन बढायो भनेको मैले।
तपाईँ त देवी देवता जस्तो हुनुहुन्छ नि, तपाईँ त दुर्गा माताको रूप हो नि, झुटो बोल्नुहुन्न नि तपाईँहरूले। होला तपाईँहरूको जागिर जाला होइन, नबोल्नुहोस्, त्यसमा मलाई केही भन्नु छैन, तर सत्य सत्य हो के बहिनी, भन्नुहोस् त। यस्तो देशमा महामारी परिरहेको बेलामा यस्तो होइन, सरकारले धरी प्रधानमन्त्री धरी प्लिज यो बेलामा भाडा नबढाइदिनु भनेको बेलामा दुःख परेमा झन् जनतालाई चाहिँ निचर्न मिल्छ तपाईँहरूले?
सरकारले
मिल्दैन, गभर्मेन्टको भाडाभन्दा हामी माथि गएको छैन।
सक्छ? ल देखाउनुहोस्, तपाईँको साबिक भाडा देखाउनुहोस्, साबिक भाडा देखाउनुहोस्, साबिक दर भाडा देखाउनुहोस् त, देखाउनुहोस् न, लिस्ट देखाउनुहोस्, ल लिस्ट देखाउनुहोस्, लिस्ट देखाउनुहोस्।
साबिक भाडा देखाउनुहोस् न, एक रुपियाँ डबल भन्दा पनि बढी भयो नि त भाडा त नि। देशमा यत्रो महामारी फैलिरहेको बेला तपाईँहरूले झन् यस्तो बेलामा चाहिँ आफूले सहयोग गर्नुपर्ने बेलामा।
किन मैले प्रहरी ल्याउनु पर्ने हो?
हुन्छ।
प्रहरी बोकेर ल्याउनु पर्ने, मैले प्रशासन बोकेर ल्याउनु पर्ने हो कि एउटा नारी देखेर तपाईँलाई चाहिँ यो के हो र, यो के झारपात भनेर सोचिरहनु भएको छ मलाई?
हामी त जनताको आँसु पुस्न हिँडेको, जनताको दुःख देखेर हामी सहन नसकेर क्वेसन गरेर आएको छौँ।
राम्रोसँग सरकारले हामीलाई कसैले 1 रुपियाँ पैसा दिएर हिँडेको मान्छे हो र?
हामीलाई कसैले दिएको छ? हामी आफ्नो खर्चमा हिँडेको छौँ। तपाईँहरूमा नि मानवता हुनु पर्यो। बिचरा 70 80 90 100 वर्ष पुगेका बाबुआमाले छोराछोरी आउँछन् भनेर बाटो कुरेर बसेका हुन्छन्।
अनि
त्यो चिज तपाईँहरूले बुझ्नु पर्दैन? तपाईँहरूले आवाज उठाउनु पर्दैन? तपाईँहरूले नउठाए कसले उठाउँछ? अबको युवाहरूले।
तलबाट सडकबाट गाडी गुड्ने।
एक रुपियाँ पनि जानु
कहाँको भाडा चाहियो?
हामीले
तपाईँ काठमाडौँबाट भैरहवासम्म रेट कति हो तपाईँको?
यहाँ सरकारले, यो सरकारको हो त यहाँ
सिभिल एभिएसनको छ, हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, बकाइदा लेखेर दिएको हुन्छ।
यो सरकारको हो चिठी, यहाँ हो, स्टाम्प हो,
खै हामीलाई फोटो खिच्न दिनुहोस्, हामीलाई फोटो खिच्न दिनुहोस्।
खिच्नुहोस् खिच्नुहोस्, के फरक खानुहुन्छ,
खिच्नुहोस्
होइन, भन्नुहोस्, एक्सप्लेन गर्नुहोस्, एक्सप्लेन गर्नु न।
खिच्नुहोस्, के फरक खानुहुन्छ, के फरक खानुहुन्छ? ल पहिला उहाँलाई भन्नुहोस्,
सरकारले दिएको हो नि त यो, होइन? हो, एकदम ठिक छ, ठिक छ होइन? सरकारले हामी कहाँको भाडा सोध्छ पहिले?
तोकेर दिएको छ, बकाइदा दिएको छ।
भैरवा काठमाडौँ देखाउनुहोस्।
काठमाडौँ भैरव होइन? काठमाडौँ भैरव अथवा भैरव काठमाडौँ है।
भैरवा काठमाडौँ त अझ कम गर्दैछौँ हामीले।
यसमा चाहिँ यो सुटमा चाहिँ एयरपोर्ट ट्याक्स छैन होइन? ल हेर्नुहोस् कति लागु गरेको छ
कतिवटा रेट के छ हेर्नुहोस्,
छ त चार के अरे 4700 छ।
यहाँ हेर्नुहोस्, यो भाडा कति हो हेर्नुहोस् त,
देखि यतिदेखि यतिसम्म
अनि 8000 8000 8000 छ त।
यो म्याक्सिमम लिमिट हो नि त।
अनि 17,000 के हिसाबले लिनुभयो त तपाईँहरूले?
हेर्नुहोस् त, हेर्नुहोस् त, त्यहाँ हेर्नुहोस्।
छ मसँग यहाँ रेकर्डै छ त।
कहाँको
भैरवा यहाँबाट भैरवा गएको तपाईँ 17 फेसबुकभरि पेजभरि 3000 मान्छेले मलाई पठाएको छ।
होइन छैन छैन छैन,
हेरौँ न त,
यस्तो यस्तो नगर्नुहोस् है।
फेरि हो रहेछ भने चाहिँ के गर्नुहुन्छ?
हो रहेछ भने हामी किन गर्नु?
हजुर, हो रहेछ भने के गर्नुहुन्छ?
ल ल्याउनुहोस् पहिला, होइन हो भने ल्याउनुहोस्।
हेरौँ न कसले लियो भनेर।
17,000को ल्याउनुहोस्, कसले लियो?
तपाईँहरूले 17,000मा होइन रहेछ भने
17,000 कसले लिएको छ भने ल्याउनुहोस्।
ए म्याडम, हजुरलाई
यो हेर्नुहोस्,
होइन, टिकट काटे, यहाँ टिकट
कसले लियो भनेर
ल ल्याउनुहोस्।
काटेर पठाएको छ नि त, त्यही कुरा गर्दैछौँ।
कसले लियो के लियो त्यो त, त्यो कसले लियो, ट्राभल एजेन्सी कसले के गर्यो, हामीलाई तोकेको रेटभन्दा हामीले बढाउन सक्दैन।
तपाईँहरू जस्तो अहिलेको उसमा त यहाँ आउन मिल्ने, तर अलिकति खोजी नीति गर्नु पर्दैन
खोजी
मैले खोजी
हजुरहरूले।
गरेर आएको।
रेट गरेर आएको।
17,000 17,000 तिर्ने।
यहाँ हेर्नु न, यहाँ
17,000 लियो भने तपाईँले श्री एयरलाइन्सको तालचा बुझाइदिने, हजुरहरू चलाउनु श्री एयरलाइन्सको तालचा
होइन, यहाँ हेर्नु न, यहाँ हेर्नु,
17,000मा
बुझाइदिने।
यदि भैरवा यो सुन्नु न, कहाँ 1 लाख भाडा पनि छ म्याडम, दिल्लीको 1 लाख भाडा पनि छ, तिर्नुहुन्छ 1 लाख रुपियाँ
काठमाडौँबाट दिल्ली पुगिन्छ 17,000 हो कि भन्नु त? हो कि भन्नु त? यहाँबाट मैले सर्वसाधारणको गरेको
हामीले दिल्लीको 1 लाखको कुरा नगर्नु न, नेपालको कुरा गर्दैछौँ हामी।
तिर्नुहुन्छ? मैले तपाईँलाई त्यो कुरा गरेर होइन दिदी, यहाँ सुन्नुहोस्, हजुरले कहाँ देखाउनु भएको देखाउनुहोस् न एकचोटि देखाउनुहोस्।
छ यहाँ कति छ कति छ, अब
हामी त
अर्को कुरा, तपाईँहरूलाई क्यामेरा यो चलाउने अधिकार कसले दियो?
यतिले गरेको रहेछ, अर्को बुद्ध एयरलाइन्सले गरेको रहेछ।
यहाँ क्यामेरा चलाउने अधिकार कसले दियो?
हामीलाई पनि
क्यामेरा, तर हामी क्यामेरै बोकेर हिँड्छौँ, किन अधिकार छैन?
नेपाल सरकारले पत्रकार हो
होइन,
किन हामीलाई किन अधिकार छैन क्यामेरा?
तपाईँ, पत्रकार, तपाईँ पत्रकार हो, सबैभन्दा पहिले तपाईँ पत्रकार हो, तपाईँ पत्रकार हो, तपाईँ पत्रकार हो, खै देखाउनुहोस् त पत्रकार, पत्रकार हो तपाईँ,
होइन, त्यो नसुन्नुहोस्। हामी पत्रकार, हाम्रो च्यानल छ, हामीले हो के गर्नुहुन्छ? किन पत्रकार? पत्रकार यहाँ सबै छन्। हामी भनेको सामाजिक जनताको सेवामा हिँडेको मान्छे हो, बुझ्नुभयो?
त्यो होइन, तपाईँहरू पत्रकार हो,
हामी होइन, सुन्नुहोस् भाइ,
तपाईँहरू पत्रकार हो, खै देखाउनु।
ठिक छ, तपाईँहरूलाई
फेसबुक ल्याउनुहोस्।
भाइ नबोल, उहाँ बोल्दै हुनुहुन्छ, तिमी नबोल।
हामीले पनि
भाइ, उहाँ चाहिँ बोल्दैछन्, तिमी नबोल।
आजदेखिबाट
बहिनी सुन्नुहोस्,
तपाईँ औँला खडाएर नबोल्नुहोस्,
तपाईँ पत्रकार, राजतन्त्र पत्रकार हो तपाईँहरू।
म के भन्न चाहन्छु भने आजदेखिबाट तपाईँले के भनिदिनु पर्यो भने सानो एउटा क्लिप बनाउँछु तपाईँको है।
सुन्नु सुन्नु,
बोलिदिनु
आजदेखिबाट उहाँले भाडा रेट बढाउनुहुन्न, जति छ त्यति।
हामीलाई सिभिल एभिएसनले जे दिएको छ त्यही निर्णय अनुसार गरेको
सरकारले तोकेको भन्दा हामीले 1 रुपियाँ
कतिसम्म।
हामी त्योभन्दा एक रुपियाँ बेसी लिएको छैन।
पनि ल्याएको छैन।
हेर्नुहोस्, त्यो लिएको छ भने तपाईँले प्रुफ ल्याउनुहोस्,
तपाईँले लेखेको छ त है,
मलाई हजुर
प्रुफ ल्याउनुहोस् है, प्रुफ ल्याउनुहोस्, के
हामी उहाँलाई कारवाही गर्छौँ।
यहाँ सुन्नु, हामीले यतिदेखि यति भाडा छ भनेर बोल्नु न त, तपाईँहरू
गर्ने हामी गर्छौँ, हामी के गर्ने गर्छौँ होइन।
यसरी भन्यो के त भन्यो तपाईँले
ल्याउनुहोस् क्या,
बोलिदिनुहोस् न त।
कहाँनिर कसले 17,000 भाडा लियो भने क्या
ल्याउनुहोस् न बहिनी, बहिनी
होइन, बोल्नुहोस् न त, यहाँ
तपाईँ प्रमाण
म राम्रो हिसाबले भन्दैछु।
जनताको लागि
होइन।
ठिक छ, तपाईँले अब कोही
बोलिदिनुहोस् न त।
हामीले सरकारले तोकेको भन्दा अहिलेसम्म कुनै पनि भाडा
लिएको छ भने हामी स्वाभाविकै हो, हामीले मालिकको भन्ने
हो,
दरमा तोकेको छैन,
कसले लिएको छ भने ल्याउनुहोस् होइन।
तपाईँहरू जनताको लागि बोलिदिनुहोस् न त।
त्यो जनताको लागि बोले हो है।
हो, बोलिदिनु, हाम्रो चाहना त्यति हो।
तर तपाईँहरूले यसरी एयरलाइन्सलाई
फेसबुकभरि छ क्या, हेर्नुहोस्।
ल्याउनुहोस् न, के भयो
तपाईँ देख्नु भएको
बदनाम गर्ने तरिकाले चाहिँ गर्नुहुन्न।
बदनाम गरेको छैन, तपाईँहरूले बोलिदिनुहोस् न।
एकदम भाइरल
तपाईँहरूलाई चाहिँ कसले 17,000 लियो भनेर मलाई प्रमाण देखाउनुहोस् न।
बुझेँ मैले, त्यसमा त लेखेको हुन्छ।
हावादारी कुरा गर्नुहुन्छ कि भन्नुभएको छ त?
कस्तो हावा कुरा त्यो भाइलाई समाधान गरेर ल्याउनु
2 मिनट 2 मिनट
उसले त अघि बोतल खटाएर पनि कुरा गरे, त्यो अधिकार छैन भाइ।
ए दिदी, ओ दिदी, त्यसरी कुरा गर्नुहुन्न।
बहिनी एकछिन थाम्नु, एकछिन थाम्नु, म राम्रो
होइन, उहाँलाई बोल्न दिनुहोस् न।
उहाँलाई बोल्न दिनुहोस् न, उहाँलाई बोल्न दिनुहोस्।
तपाईँ सामाजिक अभियन्ता हो भन्दैमा जे पाए त्यो गर्न मिल्ने
सुन्नु सुन्नु,
सामाजिक अभियन्ताको कुरा होइन कि
होइन? के चाहिँ गर उहाँले 17,000 कहाँनिर प्रुफ छ देखाउनुहोस् मलाई।
बहिनी
हामी देखाउँछौँ, हामी देखाउँछौँ।
फेसबुकभरि छ
फेसबुक प्रमाण हो, फेसबुक प्रमाण हो,
तपाईँ चुप लाग्नुहोस्।
फेसबुकमा सुन्नु सुन्नु
होइन, तपाईँ
फेसबुक प्रमाण होइन दिदी।
सुन्नु सुन्नु,
कस्तो फेसबुक
हामीले
फेसबुकमा हामी पनि लेख्दैनौँ, पनि लेख्न सक्छौँ होइन।
17,000को टिकट आएछ, तपाईँको बारेमा म लेखिदिन्छु ल, भयो त
ल
सुन्नु
प्रमाण भयो
यहाँ
सर, एउटा कुरो के भने, एकछिन म के भन्छु थाहा, एउटा कुरो तपाईँहरू सुन्नुहोस् न, तपाईँहरू हाम्रो कुरा सुन्नुहोस् न।
प्रमाण है। ए दिदी यहाँ सुन्नुहोस्, तपाईँको
सुन्नु सुन्नु एकछिन,
म के भन्छु भने हामी जनताको सेवाको लागि हिँडेको बिहानदेखि साँझसम्म।
हामी सेवा
हामी पनि त्यसै पनि गरेको,
होइन, मैले हजुरलाई त्यही तपाईँ चुप लाग्नु र उहाँ बोल्दैछु।
हामी त जनताको सेवा गरिरहेको छैन, हामी त जनता सेवा गरेर बसेको छैन।
एकछिन मैले के भन्न खोजेको छु भने सर, एउटा कुरो हामी जनताको लागि हिँड्दैछौँ।
यहाँ बिहान 5:30 बजीदेखि 3 बजे बिहानसम्म खटेको।
एकछिन एकछिन सुन्नु न, तपाईँले बोलिदिनुहोस् न, अगाडि अगाडि बोलिदिनुहोस्।
असिस्टेन्ट भाइ कहाँ गयो? ल आऊ यहाँ, ल हेर, यो 17,000 लिया हो कि होइन?
यहाँ आऊ, तिमी आऊ, तिमी पनि आऊ।
यो कहाँको हो दिदी?
काठमाडौँ टु भैरवा 17,000 हो कि होइन?
कसले लेख्यो?
यहाँ कसले लेख्यो हेर्नु न, टिकट यहाँ नआउनु।
ले ले ले, श्री एयरलाइन्स हेर्नुहोस् न,
यो कतिजनाको लेख्नु भएको दिदी?
धेरै छ हेर्नुहोस्, मसँग धेरै छ कि।
होइन, कतिजनाको हो यो? कतिजनाको हो?
यो प्यासेन्जर कतिजनाको
कतिजनाको हो?
एकजनाको हो यो,
होइन
आफै सर्च गर्नुहोस् न दिदी, आफै बेकुफ नबन्नु न
एकजनाको हो यो।
यो होइन, फेसबुकको छ, फेसबुकमा
तपाईँ।
बेकुफ बन्न
दिदी तपाईँ बेकुफ नबन्नुहोस् क्या, पत्रकारहरूको यी
छ त, 17,000 लिएको भनेर फेसबुकमा छ के?
सुन्नु सुन्नु, हेर हामी है, यहाँ सुन्नु सुन्नु,
पत्रकारहरूबाट तपाईँ बेकुफ बन्ने। तपाईँले त सामाजिक अभियन्ता पो भनेछ त।
तपाईँ बोलिदिनु सर, यति हो हामी भन्नु।
म भन्दैछु,
ल हेर्नु, बुद्ध एयरले नि यसरी नै लिइरहेको छ है।
तपाईँ सामाजिक अभियन्ता भनेर तपाईँ आफै बेकुफ बन्दै हिँड्ने उहाँहरूको अगाडि।
बेकुफ भएको छैन, हामीलाई त फेसबुकमा टिकट काटेर पठाएको छ।
बेकुफ नभए उहाँले अहिले बेकुफ बनाएको हो कि होइन ल तपाईँले?
कहाँ मैले बेकुफ?
ए भाइ 17,000 कहाँनिर लेखेको छ तपाईँले?
तपाईँहरूले बोलिदिनुहोस्, यति मात्रै हो भाडा भनेर बोलिदिनुहोस्
तिमीले एउटा गर्यौ कि दुईटा गर्यौ? यति मात्र पहिले भन।
हामीले यति गरेको छौँ, हामीलाई गभर्मेन्टले
तिमी पत्रकार भन्छौ आफूलाई? तिमी पत्रकार भन्छौ?
म पत्रकार होइन, म
भाइ।
को तिमी?
पत्रकार होइन।
यो नसमात ल, नसमात।
भाइ, ओ भाइ, भाइ,
को हो तिमी?
कहाँ हाल्नु?
सरलाई बोल्न देऊ त, सरले बोल्नुहुन्छ।
सुन्नु सुन्नु,
तपाईँ
मसँग आएको
ए
एकछिन चुप लाग्नुहोस् न,
भाइ हो।
दिदी यहाँ सुन्नु, तपाईँ समाजेको भए त होला
एकछिन चुप लाग्नुहोस् न।
आजबाट नलिदिनु होला।
है, तर एउटा कुरो के हामीले यो सुन्नुहोस्,
लिएकै छ, लिएको प्रुफ ल्याउनुहोस् भनिरहेको छु त हामी। हामी सुन्नुहोस् पहिला, 12:30 2 के अरे 2:30 बजीसम्म आँखा रातो बनाएर हेरिरहेको छु फ्लाइटहरूलाई।
रातो त्यो पनि जनताको सेवामा हामी लागिरहेको छौँ,
सर सुन्नु, होइन
कति बज्यो
तपाईँहरूको हामीले
सर,
दिनै रहेछ भनेपछि
सेवा गर्ने के?
एकछिन चुप लाग्नुहोस्, उहाँलाई बोल्न दिनुहोस् न त, जनता क्लियर हुन्न त।
2 मिनट ल म बोल्दैछु, सुन्नु सुन्नु सुन्नु
जनताले 3000 जनताले कमेन्ट गरेको ठाउँमा उहाँलाई क्लियर
कहाँ जानु यहाँको
सुन्नु सुन्नु,
बोल्नु,
पत्रकारहरू सब भागे।
हामीले लिएको हेर्नुहोस्, हामीले फेयर दिएको हुन्छ।
हजुर, छलफलमा जाऊँ न,
सुन्नुहोस्,
उहाँलाई बोल्न दिनु,
अन्तिममा जाऊँ न ल।
डोमेस्टिक इन्टरनेसनलदेखि सबैको फेयर दिएकै हुन्छ।
हजुर,
तपाईँ लिमिट र हाई लिमिट हुन्छ
योभन्दा बढी
उहाँलाई
होइन।
उहाँलाई बोल्न दिनु न।
नबोल्नु, उहाँलाई बोल्न दिनु, उहाँलाई बोल्नु।
2 मिनट, 2 मिनट। यो उहाँले देखाउनु भएको यो गभर्मेन्टले दिएको हो, हाम्रो श्री एयरलाइन्सको लेटर होइन क्या, यो श्री एयरलाइन्सको लेटर होइन।
हजुर, ए हजुर हजुर,
हेर्नुहोस् यो तपाईँले यो सुन्नु सुन्नु, यो गएर सिभिल एभिएसनमा गएर माग्नु भयो भने सबै दिन्छ तपाईँहरूलाई।
हो, तपाईँले जनतालाई प्रश्न बनाइदिनु त्यति हो।
हजुर।
डोमेस्टिक इन्टरनेसनलको सबैको एउटै हुन्छ।
तपाईँ थोरै लानुहोस् न, तपाईँ थोरै
फोटो कपी गरेर दिन्छु म
हामी
लानुहोस्,
तपाईँलाई।
डेली तपाईँहरूले भन्नु, सुन्नु सुन्नु,
किनभने तपाईँ लानुहोस् नै भन्दैछु
तपाईँहरूको बदनाम चाहिँ किन
2 मिनट, 2 मिनट,
नि त।
हुँदैन भन्छ नि, तपाईँहरू क्लियर होइदिनुहोस्, मिडियामा बोलिदिनुहोस्।
एक्ज्याक्टली तपाईँहरू यति
मेरो चाहना त्यति हो, अरू केही होइन।
दिदी यहाँ सुन्नुहोस्,
तपाईँलाई भन्दैछु म है,
सब यहाँ सुन्नुहोस्, धेरैवटा एयरलाइन्स मिसेका छन्, हेर्नुहोस्,
यहाँ सुन्नुहोस्, अब म अब उहाँसँग म बोल्छु,
बिस्तारो बोल्नुहोस् न,
बिस्तारै बोलिरहेको छ, सोधेको
तपाईँ मेरो यहाँ सुन्नुहोस्,
बिस्तारो बोल्नुहोस्,
मैले भनेको बुझ्नुभयो होला तपाईँले होइन? होइन, एक्ज्याक्टली हो, ठिक बुझ्नु।
बुझिसकेँ मैले। त्यति हो। एयरलाइन्स श्री
हामीले
बिस्तारो बोल्नुहोस्,
एयरलाइन्स, सी एयरलाइन्स
लिएको छैन, लिएको छैन,
तपाईँ यहाँ सुन्नुहोस्,
त्यति बोलिदिनु
लिएको छैन भन्दा, लिएको छैन भन्दा,
एकदम चुप लाग्नुहोस्
हो, त्यति बोलिदिनु। बिस्तारै धम्क्याएको होइन,
तपाईँ।
प्लिज प्लिज त्यसो नभन्नु।
बोलिदिए हो। धम्काउँदा तपाईँले यसरी बोलिरहनु भएको, धम्क्याएको हो त।
तपाईँ
ल ल बहिनी, म अब एकछिन अब म होइन, उहाँलाई लामो हुन्छ कुरा होइन, कुरा लामो नलामो
ए दिदी, अब मेरो कुरो सुन्नुहोस् है। अब पहिले मेरो कुरो सुन्नुहोस्। आशिका दिदी, पहिले मेरो कुरो सुन्नुहोस् तपाईँ है, पहिले मेरो कुरो सुन्नुहोस्। म तपाईँलाई प्रमाणसहित देखाउँछु, तपाईँलाई प्रमाणसहित
हुन्डङ्गा नगर्नु, बिस्तारो बोल्नु।
मैले हामीले हेर्दै 3 बजे आँखा रातो गरेर हेरिरहेको थियो तपाईँहरूको फ्लाइटलाई कसरी उडाउने भनेर।
देखाउँछु है। तपाईँको कुरा अब हामीले सुनिसक्यौँ, अब हाम्रो कुरा सुन्नुहोस् तपाईँ, हाम्रो कुरा
उहाँको
नभए हामी फ्लाइटै क्यान्सल गरिदिन्थ्यो, हामीलाई के छ?
सुन्नुहोस् दिदी,
ठिक छ, ठिक छ।
फेसबुकमा
तपाईँ
म भन्दैछु त।
नराम्रो कमेन्ट आएको हुनाले तपाईँहरूकै
एकपल्ट
ठिक छ, ठिक छ, ठिक छ, तपाईँले भन्नु माने, तपाईँलाई मैले त भने नि, हाम्रो यो लिमिट थियो, हाई लिमिट थियो, सबै त भने नि तपाईँहरूलाई मैले होइन।
अब आज भन्नुभयो कि तपाईँहरूले आजबाट कुनै पनि रेट गर्दैन, सरकारले तोकेको।
ए दिदी यहाँ सुन्नुहोस् न, अझ
किन बढाएकै छैन?
ठिक छ, ठिक छ, उहाँले भन्दा ठिक हो, यो गरेको पनि छैन,
दिदी, अब सुन्नुहोस्, अब सुन्नुहोस्, अब
एकछिन बोल्न दिनुहोस् न।
गरेको पनि छैन।
सुन्नुहोस्, म तपाईँलाई भनिदिन्छु है।
यति हो।
आजदेखि सरकारले यहाँ सुन्नुहोस् न,
1500 कमेन्ट श्री एयरलाइन्सको चाहिँ आएको
कस्तो
132 6 रुपियाँ
हुनाले
बोल्ने त तपाईँको क्षमता नि बुझेर
घटायो त्यो बेलामा, ठिक छ?
हाम्रो
सोचेर हिँड्नु पर्यो नि, के हो कसो हो,
बुझ्नु भयो क्या
के प्रमाण त तिम्रो
तथ्य हेरेर हिँड्नु
जस्तै दिल्लीको
नम्बर ल्याऊ, म पठाइदिउँला
पर्यो नि।
यहाँ सुन्नुहोस्,
भएन?
नो,
म
म दिदी,
छैन, छैन, छैन,
झुटो बोल्छु त?
मेरो
छैन, छैन।
म तपाईँलाई भन्छु दिदी, यहाँ सुन्नुहोस्, भाडा
48,000 टिकट पठाएको छ दिल्लीको श्रीनगर आएको।
हो।
17,000 भयो त्यो पनि माथि
श्री एयरलाइन्सबाट यस्तो भयो भनेर बोल्नु त्यतिको लागि हाम्रो अरू न
त्यति हो, तपाईँले
है।
हामीलाई लिनु छ, न दिनु छ, न
बुझिहाल्नु
म तपाईँलाई भन्छु ल, म तपाईँलाई यहीँ भनिदिन्छु ल, मेरो कुरा सुन्नुहोस् न ल,
खानु छ, न लाउनु छ, त्यति हो सर।
भइसक्यो, सक्यो, उहाँलाई मैले भनिसकेँ।
तपाईँ आफ्नो विचार पनि गर्नुहोस् ल।
फेरि सिभिलाइजेसनमा जानुहोस् होइन, सुन्नु,
उहाँले भन्नु भइसक्यो, सिद्धियो, बोलिदिनु भइसक्यो जनताको अगाडि, कमसेकम जनता क्लियर भयो नि त, होइन?
त्यही त एक्ज्याक्टली यो छ नि, यो सिभिलाइजेसनको यो पनि हेर्नुहोस् क्या,
त्यति हो हाम्रो चाहना।
अनि बुझ्नु पर्यो नि त, के हो कसो भनेर सोध्नु पर्ने, त्यो भुकुरै चाहिँ उ गर्ने हो।
बुझिरहेको छौँ त, तपाईँहरू आएर सिधै पत्ता ठटाउनुहुन्छ। बोल्नु
बल्ल हाँस्नु भएन, बुझ्नुभयो,
तपाईँलाई
उहाँलाई त्यही हो,
बुझेपछि बल्ल हाँस्नुभयो।
सम्मान छ, बस्नुहोस्, बसेर कुरा गर्नुहोस् भन्नु त भन्नु भएन, के को अभियन्ता भन्नुहुन्छ तपाईँ?
होइन? उहाँले भनिसक्नुभयो सर, बसेर बसिरहेछ। अहिले किन गोजीमा हात हालेर ठुलो कुरा गर्नुहुन्छ सर?
बसेर कुरा गर्नु भन्दाखेरि गर्नु भएन।
उहाँ जस्तो भएर सबै भनेर बोल्नुहोस्।
उहाँले बुझिसक्नु भयो, बुझिसक्नु, बल्ल नबुझ्नु भएन, बुझ्नुभयो,
उहाँलाई बुझाउन लागेको तपाईँहरूबाट बुझिँदैन, उहाँबाट बुझिन्छ। सिधो कुरा।
बुझिसक्नु भइहाल्यो। मैले
बदनाम श्री एयरलाइन्सको नहोस् भनेर हामी आएको हो सर, त्यो कुरा बुझ्नु पर्यो नि तपाईँहरूले।
एक्ज्याक्टली ठिक हो, राम्रो, त्यसको लागि राम्रो गर्नुभयो तपाईँले, लिएको छैन
हामीलाई कसले, हामी बिहानदेखि पानी पनि नखाई हामी पठाउ चढेर भाडा तिरेर हिँड्छौँ सर।
बुझ्नुभयो, उहाँले बुझिसक्नु भयो।
ल एकछिन है, अब उहाँले के भन्नुभयो भने तपाईँको आजबाट भन्नुहोस् कि हामीले अहिलेसम्म गरेको छैन,
हामी लिएकै आजबाट होइन, लिएकै छैन, लिएकै छैन।
लिएकै छैन।
लिएको भए त तपाईँले भन्नु, लिएको भए त ल्याउनुहोस् भन्ने भनिरहेको छु त।
उहाँले के भन्नुभएको छ भने उहाँले लिएकै छैन।
कसले बदमासी गरे हामी
ल
तपाईँको नम्बर दिनुहोस्, हामी वाट्सएपबाट पठाइदिन्छौँ।
हामी बदमासी गऱ्यौँ।
अहिले
कसले लिएको छ भने नम्बर दिनुहोस्,
हुन्छ हुन्छ हुन्छ,
परेको डाइरेक्ट अब।
त्यति हो।
हामीले गरेको पनि छैन,